यो मन्दिर लाइन।
के छ जयपुरमा पनि।
रोयल जयपुर।
जयपुर यहाँ हेर्नुहोस्, प्रभुलाई महिमा होस्।
सबैतिर रहेछ उता।
ए ऊ पर पनि रहेछ जयपुरको स्टिकरहरू, उता पर पनि रहेछ तर भेटिनँ।
यो त खतरा बनाएको छ नि यहाँ त।
पद्री पूर्व बस स्ट्यान्ड दमक जाने रोड हामी पूर्व लाग्दैछ। कस्तो दामी लाग्यो क्या।
हाम्रो मम्मीहरूले पढेको त उयो यस्तो भयो।
जयपुर अलिक पढ्न सकोस् भने बिस्तारै बताउँछु। पछि पूर्व बस स्ट्यान्डबाट हामी अगाडि बढेको।
फर्किन्छ हौ त्यसरी त
के पो बन्दै रहेछ यो, के हो त्यो? ए गुम्बा पो रहेछ।
मदरको
ए हो, अझै बढाउँदै रहेछ नि। कालीपोखरीको जङ्गल जस्तै यो पनि यस्तै छ है। सेल्फी रोडसम्म यस्तो छ यो, तर म सबै त गर्दिनँ, लामो हुन्छ। यताको बाटो यस्तो हुन्छ, यो हाइवे महेन्द्र राजमार्ग। यो बाटो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोडिएको बाटो। मैले यात्रा गरेको छु त यो बाटो मेचीदेखि महाकालीसम्म।
कति लाग्यो?
लाग्छ नि लगभग 2 दिन जस्तै लाग्छ। जयचोक, यो चाहिँ जयचोक नाम त छैन कि हो त्यो चोकको?
नाम त छैन तर यही ठाउँलाई भन्छ कि।
यहाँ प्रायः क्रिस्चियनहरूको यता नमुना चोकदेखि यता गर्छ कि यो हो जयचोक चाहिँ, यो होइन जयचोक यतातिर होइन, पहाड र बाटो यो। यहाँदेखि सेल्फी रोड आउन लाग्यो। यहाँ नजिकै सेल्फी रोड छ, भाइरल भएको रोड। यहाँनिर म देखाउन चाहन्छु। ए आइपुग्यो, यही हो सेल्फी रोड। केही छैन छन त रोड मात्रै हो। मङ्गलबारे बजार,
मदन भण्डारी हो।
मङ्गलबारे बजार, मदन भण्डारी फार्मेसी त्यहाँ छ पर।
मदन भण्डारी हो।
भण्डारी मात्रै देख्दैछ, मदन त कहाँ देख्दै। यहाँ साइन बोर्ड छ, मङ्गलबारे बजार हसन्दह भन्दै। सोल्टी पुल,
यही त हो त किसान चौक।
किसान चोक, यहाँबाट बेलडाङ्गी जान्छ। यहाँदेखि चाहिँ दमकसम्म 4 किलोमिटर छ। अब यो किसान चोकदेखि 4 किलोमिटर अगाडि दमक। यो चाहिँ वक्र पुल यत्रो छ है। अहिले पानी छैन बर्खामा, यो अट्टी नअटी आउँछ। वक्र पुल सुन्दैन होला है, मैले यसरी बिस्तारै बोलेर त। महोत्सव हुन लागेको रहेछ।
मङ्गलबारे, यता चाहिँ बार अनुसारको नाम हुन्छ, बुधबारे, आइतबारे, मङ्गलबारे, सोमबारे त्यस्तो हुन्छ।
बुधबारे।
शुक्रबारे। उतातिर पश्चिमतिर चाहिँ किलो हुन्छ कि, 9 किलो, 10 किलो, 11 किलो, 1700, 1800। यतातिर चाहिँ बार अनुसार हुन्छ। यो चाहिँ आइतबारेको रोड हो। अब अलिकति अगाडि चिया बगान आउँछ। यो चाहिँ उर्लाबारी बजार आइपुगेको, उर्लाबारी। अब मोरङ जिल्ला सकियो लगभग चाहिँ। अनि जब दमक छिर्छ अनि झापा जिल्ला छिर्यो हामी सिमानामा आइपुग्यो।
हामी एउटा जिल्लादेखि अर्को जिल्लामा जाँदैछौँ।
मोरङ जिल्लादेखि झापा जिल्लामा जाँदैछौँ। यो अहिलेसम्म मोरङमै छौँ। यो उर्लाबारी बजार मोरङ जिल्लै पर्छ यो। त्यहाँदेखि अलिकति उ परदेखि चाहिँ पुलदेखि छुट्टिन्छ उर्लाबारी र झापा, ए झापा र मोरङ।
मोरङ हो।
यो चाहिँ अहिले हामी मोरङमै छौँ। यो उर्लाबारी बजार। उर्लाबारीमा चाहिँ यो ग्लोब छ यहाँ। यहाँ पनि मसलको गेट बनाउँदो रहेछ कि। ल अब लगभग मोरङ जिल्ला छोडियो। ल धन्यवाद दिँदैछ उर्लाबारीले। अब भनेपछि अब झापा छिर्यो यहाँबाट।
फाइनल्ली हामी
फाइनल्ली हामी
मोरङबाट झापामा छिर्यौँ।
ल झापा छिर्यो। ल हामी अब एउटा जिल्लालाई बाई बाई गरेर अर्को जिल्लामा प्रवेश गर्दैछौँ। खै नाना कता हो, नाना कता हो, कता? यो चाहिँ झापा जिल्लाको अघि चाहिँ हामी मोरङ जिल्लाको रोडमा थियौँ। झापा जिल्ला उ त्यहाँ पनि उयो छ, बेलडाङ्गी जाने, बिर्तामोड, कुकुरे भनेर यहाँबाट बेलडाङ्गी जान्छ। तराईको बाटो एउटै लाग्छ कि। बेलडाङ्गी यो झापाको चिया बगान आइपुग्यो। यता यो चाहिँ झापाको चिया बगान दायाँ र बायाँ छ। इलाम जिल्लाको कन्याम चाहिँ डाँडा भएर देखिन्छ होइन, यो त तराईमा समथलहरूले देखिँदैन, भित्रभित्रै। यहाँ पनि धेरै छ, ठुलो चिया बगान छ।
मिनी कन्याम भन न।
मिनी कन्याम सही हो, मिनी कन्याम यताभन्दा यता राम्रो। यसरी चिया बगानको बिचबाट यो रोड हाइवे।
हामी दमक झरेर यता आजको भ्लग हामी यहीँ समाप्त गर्छौँ।